यो मुलुकमा छाउगोठमा सर्पले टोकेर युवतीहरूको मृत्यु हुन्छ, बोक्सीको आरोपमा महिलाको मुखमा मलमूत्र कोच्याइन्छ, रजस्वला हुनुपूर्व बाल विवाह गरिन्छ, दाइजो नल्याएको भन्दै वर्षेनी धेरै नारीहरूले जिउँदै जल्नुपर्छ, घरेलु हिंसाको शिकार भइनु, बलात्कारको शिकार हुनु आदि आदि त कति हो कति विभेद कति धेरै छ यो समाजमा महिलाहरूमाथि। अनि यसै मुलुकमा मानिसहरू महिला राष्ट्रपति, सभामुख अथवा केही समय अगाडि प्रधान न्यायाधीश भएकोमा गर्व पनि गर्दैछन्। देशकी प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ। 16 करोडको गाडी चाहिने विषयलाई लिएर राष्ट्रपति कार्यालय अहिले चर्चा र विवादको शिखरमा छ र प्रतिव्यक्ति आय अत्यन्त कम भएको नेपाल जस्तो देशले राष्ट्र प्रमुखका लागि 16 करोडको गाडी धान्न सक्ला? सर्वत्र आक्रोश र आलोचनाको विषय बनेको छ। झन्डै राजा महाराजाको झल्को दिने यस्तो आवश्यकता राष्ट्रपति कार्यालयले स्वयं गर्यो वा अन्य कुनै निकायले केही निहित स्वार्थका लागि मागका आधारमा त्यसो गर्यो, त्यसको खुलासा हुन बाँकी छ। तर लगभग 3-4 दिनसम्म हर तह र तबकाका व्यक्तिहरूले टिप्पणी र आलोचना गरिरहँदा राष्ट्रपति कार्यालय मौन रहनु विकल्प नमिल्ने, यो यसको विकल्प अथवा यो के भएको भन्ने कुराको जानकारी नदिनु बिल्कुल नमिल्ने विषय हो। सही विषय र यो सही भए पनि गलत भए पनि यत्रो चासोलाई राष्ट्रपति स्वयं राष्ट्रपति कार्यालयले व्यवस्था गर्न कदापि मिल्दैन। सर्वसाधारण जनताकी छोरी राष्ट्रपति बन्दा राजा महाराजाको चाहिँ साउन शौकत आफैमा अशोभनीय हुन्छ भनी धेरै टिप्पणी गरेका छन्। त्यसमाथि भूकम्प पीडित र बाढी पीडितहरूको छानो नपाइरहेका बेला 16 करोड गाडीमा खर्च गर्ने समाचार मात्रले पनि मानिसको सातो लिन्छ। कुनै तर्क र कुनै व्याख्याले गरिब हामी नेपालीहरूलाई यो विषय पाच्य हुन सक्दैन भन्दै हामी प्रस्तुत गर्दैछौँ यो रिपोर्ट।
राष्ट्रपति कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी खरिदको लागि 16 करोड माग गरेसँगै सर्वत्र आलोचना भइरहेको छ। भूकम्प र बाढीले घरबार बिहीन बनेका जनताले ओत नपाएको बेला राष्ट्रपतिले महँगो गाडी हुँदाहुँदै पनि 16 करोडमा गाडी खरिद गर्न लागेको भन्दै आलोचना भइरहेको छ। हामीले यसबारे यथार्थ बुझ्न रक्षा मन्त्रालयका प्रवक्ता उत्तम नागिलालाई फोन गरी सोध्यौं। प्रवक्ताले राष्ट्रपति चढ्ने गाडी पुरानो भएको भन्दै राष्ट्रपति कार्यालयले नयाँ गाडी माग गरेको बताए। तर राष्ट्रपतिको एउटा गाडी किन्दा पुरै सेट किन्नुपर्ने भएकाले 16 करोड रुपियाँ लाग्ने भएको छ।
गाडी त्यहाँ भनेको एउटा गाडी राष्ट्रपतिको एउटा गाडी हो, अगाडि पछाडि पछि लाग्ने हो। यति पैसाको गाडी चाहियो भने पनि होइन। मलाई मैले जहाँ बुझेसम्म राष्ट्रपति कार्यालयले गाडी माग्यो एउटा, अनि त्यो सेक्युरिटीको कुरो आयो, ती सबै गर्दाखेरि।
हजुर।
नेपाली सेना मार्फत खरिद गर्न लागि बुलेट प्रुफ गाडी सहित 2 कार, एम्बुलेन्स, बस र मोटरसाइकल खरिद गर्नका लागि उक्त रकम रक्षा मन्त्रालयसँग माग गरेको हो। अहिले पनि राष्ट्रपति भवनमा 8वटा विलासी गाडी प्रयोग गर्न सकिने अवस्थामा रहेका छन् भने राष्ट्रपति अहिले पनि 2वटा गाडी मर्सिडिज बेन्ज ई क्लास W210 र जुकार एजे आलो पालो चढ्दै आएकी छिन्। यस विषयमा थप बुझ्न हामीले राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र पौडेलसँग फोन सम्पर्क गरेका थियौँ। हामीसँग उनले सुरुमा त राष्ट्रपतिको गाडी बिग्रिएको र पुरानो भएको बताए, तर हामीले के बिग्रिएको भनी सोद्धा नबिग्रिएको तर तेल धेरै खाने र पिकअप नभएको बताए।
ए त्यो गाडी चाहिँ बुलेट प्रुफ छैन र बिग्रेको अवस्थामा पनि छ।
हजुर।
बिग्रेको
के बिग्रिएको छ सचिवज्यू?
त्यो चाहिँ डिटेलमा त्यो हेर्नै पर्छ, मलाई थाहा ठ्याक्कै अपडेट छैन।
कसले मलाई
त्यो धेरै तेल खान्छ।
धेरै तेल खान्छ है, बिग्रिया चाहिँ होइन।
हजुर, बिग्रियो अलि स्पिड लिन सक्दैन क्या, पिकअप स्पिड लिन सक्दैन, पिकअप छैन, अनि यो समय अनुसारको भएन।
ए स्पिड हजुर हजुर।
राष्ट्रपति कार्यालयका सचिवबाट पनि गाडीको अवस्थाबारे पुरै जानकारी नआएपछि हामी राष्ट्रपतिको गाडी बनाउने मर्सिडिज बेन्जको वर्कसपमा पुग्यौं। हामीले त्यहाँ बुझ्दा राष्ट्रपतिको गाडी बिग्रिएको नभएर पुरानो भएको त्यहाँका म्यानेजिङ डाइरेक्टर किशोर श्रेष्ठले बताए।
बजेटको लागि त्यति नहुने देखियो कि, अनि त्यही भएर यो धेरै वर्ष पुरानो भयो।
विदेशका प्रधानमन्त्री लगायत भिभिआइपीहरू नेपाल आउँदा उनीहरूले प्रयोग गर्ने गाडीहरू पनि नेपालमा छन्। 2000 किलोमिटर पनि नचलेका गाडीहरू मुसाले तार काटेको कारण थन्किएर बसेका छन्।
ती गाडीहरू चाहिँ 2000 किलोमिटर चलाएका गाडीहरू पनि छन्, एकदमै एन्टिक भ्यालु भएका छन्, अनि गाडीभित्र मुसा टन्नै छन्।
आफूसँग भएका गाडीहरू मर्मत सम्भार नगरी नयाँ गाडी किन्ने कुरा भएपछि यसको सामाजिक सञ्जालहरूमा आलोचना भइरहेको छ। राष्ट्रपति आफैले यस्तो गाडी चाहियो भनी माग गरेको भने होइन, तर राष्ट्रपतिका लागि जुन गाडी र जुन रकम प्रस्ताव गरिएको छ त्यो नेपाल जस्तो मुलुकका लागि अत्यन्त महँगो भएको सबैले महसुस गरेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा निकै चर्चा परिचर्चा चलेको छ र हाम्रा दर्शकहरू धेरैभन्दा धेरै दर्शकहरूको अनुरोधमा हामीले यसबारे रिपोर्टिङ गरेका हौँ। चाहे यो कुरा सत्य भए पनि नभए पनि राष्ट्रपति कार्यालयले गाडी माग गरेको कुरा सत्य साबित भइसकेको छ र राष्ट्रपति कार्यालयलाई कस्तो गाडी दिने भन्ने विषयमा चर्चा चलिरहेको यो परिप्रेक्ष्यमा राष्ट्रपति कार्यालयले कुनै आफ्नो वेबसाइटमा यस बारेमा आफ्नो धारणा, आधिकारिक धारणा अहिलेसम्म नराख्नु साँच्चै नै अचम्मको विषय बनेको छ। चाहे यो सही होस् चाहे यो गलत होस्, यस बारेमा यति धेरै मानिसले बोलिसक्दा राष्ट्रपति कार्यालयले अफिसियल्ली केही न केही भन्नै पर्छ, हो अथवा होइन। यसले मानिसमा भएको भ्रम हटाउन सहयोग गर्छ।